तिमीले यस्तो गर्यो उस्तो गर्यो भनेर अनि ठिकै भएको तँलाई कसले पाउने हो भनेको थियो त भनेर अब
बोल्न पायो भने जे पायो त्यो बोल्नु।
आइज आइज भन्छ भन्नु त, आइज आइज भन्छ भन्नु त।
के भने सरे? के भने
भाले काफला रुख भनेको कहाँ हो, रातडाँडा भनेको कहाँ हो? अनि मम्मीसँग कमिसन खान्थेँ के। दिदी दिदी घरवाला घर भनेपछि याद आयो, भारी ठुलो बोकाइदिनु थियो मम्मीले। अनि नमस्ते मलाई नटोक भने अनि त्यो 5 रुपियाँ कोसा बेच्नु है हिरा, अनि हिरा होइन काहीँ बहिनी यहाँ सुर्खेतदेखि कुरा गर्दैछ हामीसँग। साथीहरू नमस्कार, welcome to my vlog. आज चाहिँ मैले दिदीलाई पनि लिएर आएको छु। अनि हामी चाहिँ आज हामी यस्तो झोलाहरू बोकेर यो खानेकुराहरू बोकेर चाहिँ हामी यो घोडाबासको घरदेखि चाहिँ तल बजारको घर जाँदैछौँ, बजारको घरदेखि गाउँको घरमा जाँदैछौँ। अनि मैले कपालहरू यस्तो यस्तो गरेर म नराम्रो देखेको हुम्ला, तर केही पनि केही छैन। अनि तल घरमा अहिले दिदी हुनुहुन्छ, अनि म र हिरा जाँदैछौँ यहाँबाट। अब हामीले खानेकुराहरू पनि लगेर गएछौँ। अनि आज हामीले हेर्नुहोस् हाम्रो यस्तो आगो लागेछ नि, यहाँबाट यस्तो पुरा उस्तो भएछ कि के अरे यो हाम्रो यो गाम तलको हो।
मरै
अनि आज चाहिँ मैले यो भ्लग चाहिँ दिदीको मोबाइलदेखि बनाएर अनि मेरो मोबाइलदेखि पोस्ट गर्ने हो, किनभने मेरो मोबाइलमा झ्याउ लागेको छ कि, किनभने अहिले मैले फोन गर्नुपर्छ। चाहिँ हामी यसरी हिँडिरहेको छौँ। अनि हामीलाई एक्लो महसुस भयो भनेर हाम्रो कान्छीलाई पनि यसमा समावेश गऱ्यौँ आज। अनि चाहिँ कान्छीलाई पहिलाको यो बाटोमा अनि के के हुन्थ्यो नि त, अनि मैले के के गर्थेँ भनेर कान्छीले भन्दैछ। अनि हिराले हाँसिरहेको छ कि
त्यति बेला त्यो गोल्डन बिच पनि हो क्या गएको गोलीबारीमा
ए ए कहाँका दाउरा ल्याउँदाखेरि हो भनेपछि ऊ यहाँ गई कहाँ गर्ने कान्छी? धारखोलाका दाउरा हुन् के?
नै पछि तैँले त्यस्तो पनि तैँले केही बोलेनन्।
के
बोल्नु लगे। अनि त्यसपछि यस्तो भन्यो, अनि यस्तो घोल्टी मुन्टोमा आएर बोल्थ्यो। अनि के भनिस्, बोल्न पायो भने जे पायो त्यो बोल्नु, के पनि बोल्नु, के पनि लट्ठी लट्ठी थियो क्या, लट्ठी यस्तो गरेको थियो त्यो लट्ठी थियो कि के थियो, यति लट्ठी केही थियो क्या त्यहाँ लट्ठी माथि गइसकेको थियो कि त्यो गाडो ठ्याक्क बोट टाँसिएर बसेको थियो।
मेरो कुरा सुनाउँदैछु,
अनि अलि माथि गइसकेको थियो त्यहाँनिर यस्तो झिमिया नखाएन भने स्वाट्ट खाइदिएँ, स्वाट्ट त मुलो खाली त।
कुरा सुनाउँदै कुरा सुन्दैछु।
अनि के भने सरे, के भने अरे भने हात यस्तो चल्दै आए। त्यो त बिचरा हानिदिन्थ्यो भने डराएछ नि, केही बोलेन।
यस्तो थियो कि गाइस के हो कुरा भनेपछि, अनि होइन म अनि यस्तो थियो कि अनि म यो बाटो हिँडिरहेको थिएँ कान्छी र म, अनि एकजना अननोन व्यक्तिले चाहिँ हाम्रो ड्याडीको नाम भीमेले यस्तो गर्यो उस्तो गर्यो भनेर अनि मेरै अगाडि मेरो ड्याडीको कुरा गर्दै थिएँ नि।
होइन
अनि मलाई लास्ट यस्तो मैले पहिला चाहिँ यो रिसाइरहेको थिएँ, अनि मैले कान्छी रिसाइरहेको थिएँ, मैले यस्तो भने मैले राम्रैसँग कुरा गरेको थिएँ। अनि पछि लास्टमा चाहिँ भीमे भनेर कुरा निकालिसकेपछि अनि मलाई लास्ट स्टोर म चाहिँ लड्न नै गएको थिएँ। अनि कान्छीले त्यही कुरा सुनाउँदैछ, या यस्तो हाँस उठ्दो।
नै हो, तर के पनि तर क्या के गर्छ भने त्यो अब हाम्रै होइन क्या, हाम्रै अगाडि होइन ड्याडीले हेप्छन् क्या,
त्यो हेप्न पायो भने चाहिँ हेप्छन् क्या। अँ हाम्रो अगाडि होइन हाम्रै ड्याडीको कुरा काटेर नि अनि हाम्रै ड्याडीलाई नराम्रो भन्छन्। अनि त्योभन्दा त मैले त कहाँ सहने, अनि मैले त गएँ पिट्नै गएको थिएँ। अनि त्यसपछि अब
त्यही भएर त मारिन्छ गएर भट्काउँछ।
अनि लास्ट रिस अनि अनि त्यहाँबाट कान्छीले त्यही कुरा भन्दैछ कि यस्तो गरी गोरीले यस्तो गरी भन्दैछ।
मलाई त्यही भएर हाँसो।
अनि लास्ट रिस उठ्छ नि त। अनि अब कसैलाई पनि मलाई मात्रै होइन सबैलाई रिस उठ्छ आफ्नो आफ्नो बाबा मम्मीलाई त्यस्तो भनेपछि। अनि त्यो कुरा त्यस्तो भएको थियो कि अनि कान्छीले लास्टै अनि अलिक रोमान्टिकमा भन्छ कि देखाइदिएन हामीलाई के खानेकुरा छ भनेर।
ए के लगाएन भन्न, हेर ल हेर
अनि
यता जिउ छ होइन, यहाँ पकौडी छ, हाल यसको हेर्नु पहिरन हेर्न, अनि देखा, अनि यता ऊ छ, अनि त्यो चाउमिन पकाउने ससहरू हो, अनि यता अनि कुरमुरे हो, अनि त्यसपछि यहाँ भित्र चाहिँ चाउमिन छ, के के छ, अनि घरे गएर बनाउने, अनि घरे गएर चाउमिन पकाएर खाने भन्ने छ।
हामीले यस्तो छ यता हेर यता यता उस छ कुरमुरे धारखोला पुगिसक्यौँ।
अनि घर लगेर मैले बन्दा पनि दुई तिनवटा हाल्न पठाएको छु, अनि त्यसपछि नि पकौडी बनाएर खाने।
यस्तो थियो। अनि घट्टा डाँडा थियो, अनि घट्टा डाँडा हो यो। पहिला पहिला हामी यहाँ चाहिँ एकदम डर लाग्थ्यो हामीलाई, किनभने यो डर लाग्दो ठाउँ भन्थ्यो
मात्रै खेल्ने, आलदिदी खेल्न मिल्दैन
हामीले। अनि हाम्रो कान्छीले के भनिरहेको छ, अनि हामीले सबै खानेकुराहरू बनाउँछौँ भनेर भन्यौँ नि त।
के अरे
अनि त्यसपछि पेपर रक खेल्नुहोस् भनेर भन्छ नि कान्छीले। हामीले भनेको 3 बहिनी मात्रै छौँ, अनि
हेर अघि हामी घोडा गरे ढुङ्ग्रो यस्तै ब्यागले ढुङ्ग्रो भएको थियो अहिले
बाइकमा हिँड्छौँ नि त हामी, अहिले मात्र हिँडेको। अनि धेरै जसो यो बाटोमा सबै बाइकमा हिँड्नुहुन्छ, बाइक हुनेहरू। अनि कान्छी यता हेर्न आगो लगाएर कस्तो भएछ,
पुरै
ऊ पुरा आगो लगाएर कस्तो भएछ यतै।
अहिले
अनि
म अघि दिदीलाई खाना पठाउनु गयो, खाना पुऱ्याउनु गएको बेला
मुटु चाहिँ कस्तो भयो होला है।
अनि
भर्खरै सुरु भएको थियो त्यहाँनिर, बाटोभरि थियो क्या आगो।
हाम्रो सुविधा कस्तो छ भनेपछि साथीहरू, अनि तल घर छ, दुईवटा घर छ नि, अनि तल घरमा खाना बनाउन कसैलाई झ्याउ लाग्यो अथवा कसैलाई टाइम मिलेन के भन्यो नि, अनि माथि घरदेखि तल पुर्याइहाल्छौँ कि हामीले।
कहिले आउँथ्यो भोलि?
म भोलि आउँछु, भोलि आउँछु। मेरो सामानहरू मैले त्यहाँ केही छोडेको थिएँ र कान्छी?
नाइ।
केही छोडेन नि, मैले सबै लिएर आएको।
होइन, म टिकुली नलाएर कस्तो राम्रो देखिरहेको छु
अनि सुन, त्यो मेरो कपडा छ नि हेर्नुहोस्।
यहाँ राख्यो।
अनि आज चाहिँ मैले यो कस्तो खालको भ्लग हो भनेपछि, अनि हामीले चाहिँ पहिला पहिला सानोमा गरेको कामहरू, अनि यो हामी हिँड्ने बाटो, अनि त्यस्तै वाला बाटो यो भ्लग हो। अनि कान्छीले मेरो फोनमा कुरा गर्दैछ नि दिदीसँग, अनि त्यसै अनि हिराले भन्थ्यो कि अनि तैँले खै खै दिदी भन् त कस्तो हुन्छ अरे, मैले दिदीलाई दिदी त भन्छु नि, कसले फोन गर्यो अब।
बजार गएको जान्छ खा
अनि कान्छी हामी चाहिँ यहाँ यस्तो आगो लागेको छ नि, हेर्नु न यस्तो पुरा आगो लागेको रहेछ यता। हिराको फोनदेखि बनाउन आज मैले भिडियो किन बनाएको भनेर भनेपछि अनि हिराको मोबाइलदेखि अगाडिदेखि नै बनाउनु मिल्छ नि त, अनि मैले त्यो मोबाइलहरू त्यस्तो गराउनै मन पर्दैन मेरो मोबाइलदेखि। अनि कान्छी भन्,
भन् त खै यो कान्छी आइपुग्यौँ ल भन्।
त्यो एउटा फोनमा छ
होइन होइन त्यो त उहाँ पर यो सल्लाह हुने त्यहाँ पर हो नि के अरे।
ठ्याक्क भएको छ। त्यहाँ नै कि त्यहाँ उहाँ भाले गाउँला रुख भन्ने
हो हो त्यो भन्न त अनि बरु यी
अँ भाले काखला रुख हेर्न, आगो यहाँ यसरी लागेछ, यहाँ चाहिँ आगो यसरी लागेछ।
अब त्यो बाटो खोल्नु
ए आउँछु।
कान्छी हामी पहिला पहिला म यहाँ चाहिँ के भन्थेँ गरे यो बाटोमा यहाँ निमा भाले काखला रुखनिर
अन्त यो बड्डीको सुर्ता जाने आयो भने
भन् त फेरि।
त्यो सम्झिँदा त मलाई अझ पनि डर, त्यो मलाई अझ पनि डर लाग्छ। यस्तो गर्थ्यो अरे, अनि यस्तो अरे गर्थ्यो अरे, आइज आइज भन्थ्यो अरे।
मैले यस्तो गर्थेँ कि पहिला पहिला अलिकति। अनि दिदी चाहिँ उहाँ गइसकेको थियो नि त, दिदी दुल्लु पढ्न गइसक्नु भएको थियो, अनि ठुलीसँग अनि म कान्छी भइन्थ्यो। अनि ठुलै हुँदाखेरि पनि हो कि 10 क्लास पढ्ने बेलासम्म पनि मैले यस्तो भन्थेँ कि अनि हेर्नु यहाँ यस्तो डराउनु दिन्छ, यस्तो गराउनु दिन्छ, यस्तो यस्तो भन्थेँ कि। अनि मैले यो अनि एउटा बड्डी आउँछ अनि त्यसपछि सुल्पा निकाल्छ अनि आइज आइज भन्छ भन्नु न, आइज आइज भन्छ भन्नु न भन्थेँ, डराउनु दिन्थेँ केटालाई।
सुन्ने कुरा के
अँ क्या त्यो अलि हावा हावा कुरा गर्थेँ सानोमा, यो कपाल पनि फुस्किछ। अनि भिडियो लामो होला जस्तो छ साथीहरू, के छैन तैपनि हामी पहिला पहिलाको कुराहरू तपाईँलाई भन्छौँ, तपाईँहरूले पनि के के गर्नुहुन्थ्यो भन्नुहोला कमेन्टमा। तर यो बाटो हिँड्ने मान्छेहरूलाई सबैलाई थाहा हुन्छ भाले काफला रुख भनेको कहाँ हो, रातडाँडा भनेको कहाँ हो, स्कुल तलतिर भनेको कहाँ हो, धारखोला कहाँ हो, एक्रो सल्लाह कहाँ हो, घट्टा डाँडा कहाँ हो, धारखोला कता हो, अनि अरू कहाँ छैन अरे नाम, बोगरे बारीको कहाँ हो,
त्यो अर्कै सुनिन्छ त।
बोगरे बारी यहाँ बोगरे बारी कहाँ हो, अनि त्यसपछि देउताथान कहाँ हो, अनि यो हाम्रो लामखाली कहाँ हो, अनि यो सबै हाम्रो गाउँतिरको हाम्रो यो गाउँको साथीहरूलाई थाहा हुन्छ है, अरूलाई त थाहा हुँदैन नि त, अब आफ्नो ठाउँतिरको हुन्छ नामहरू। अनि हेर्नु न आगो लागेछ यो, ए कस्तो सास फेर्न पनि आउँदैन हेर्नेमा तलतिर आगो लागेछ। यो कान्नीमा हो आगो लागेको भने चाहिँ बगरबारीको तलतिर हो कि आगो आउँदैछ। यो के अरे सिजनै आगो लाग्ने हो नि त, बनमारा बनमारा भन्छन् हाम्रोतिर त, हजुरहरूकोतिर के भन्छन् थाहा छैन मलाई। लास्ट धौबैछ भाइ। अनि पहिला पहिला हामी के गर्थ्यौँ भने चाहिँ अनि मम्मीले चाहिँ हामीलाई यस्तो भारीहरू बोकाउन पठाउनुहुन्थ्यो नि त, अनि जोसँग पैसा छ जोसँग पैसा छ अनि आफ्नो भारी धेरै हुन्थ्यो नि त, अनि त्यो भारीलाई अनि ल बोक्दै यति पैसा दिन्छु भन्ने, अनि धेरै जसो चाहिँ मैले बोकिदिन्थेँ नि तेरो।
म चाहिँ
योसँग पैसा टन्न हुन्थ्यो। अनि यसले केरा बेचेर अनि अरू अरू केरा बेच्थ्यो अरे, केरा बेचेर अनि मम्मीले पठाउनुहुन्थ्यो कि यसलाई केरा बेच्न। हाम्रो घरमा केरा धेरै थियो, अनि त्यसपछि हाम्रो घरमा केरा धेरै हुन्थ्यो, अनि मम्मीले केरा बेच्न पठाउने, उसले चाहिँ अनि मम्मीसँग कमिसन खान्थ्यो के। सुन्न कान्छी यसले के भन्थ्यो अरे, अनि मम्मी बिचरा अब थाहा हुन्थेन नि त मम्मीलाई गन्दाखेरि, अनि मम्मी अनि 100 कोसा लगिछ भने अनि घरबाट 100 कोसा मम्मीलाई भन्ने, तर त्यहाँ 120, 110, 105वटा कोसा हुन्थ्यो कि।
होइन, तर त्यति त्यो त त्यस्तै हो कि मैले तर बाटोमा आउँदा मैले जोस मैले भेरीमा बेच्थेँ नि त।
अँ त्यो पनि त गर्थिस् त नि, त्यो पनि गर्थे।
अनि
अनि फेरि उसले यस्तो अनि मम्मीले 5 रुपियाँ कोसा बेच्नु है हिरा, अनि हिरा होइन काइली भन्थ्यो नि त उसलाई, अनि काइली भन्यो नि, अनि उसले 10 रुपियाँ कोसा बेच्ने, यो बाँध्यो त हिरा।
हुन्थेन, 5 रुपियाँ दिएर कसो भन्ने हुन्थ्यो त्यति बेला।
अँ 5 रुपियाँ दुईवटा कोसा भन्ने हुन्थ्यो। अनि त्यसपछि यहाँ चाहिँ के बहिनी यहाँ सुर्खेतदेखि कुरा गर्दैछ हामीसँग। अनि हामी चाहिँ यस्तो छ। अनि 5 रुपियाँ,
अनि 5 रुपियाँ कोसो, अनि 2 रुपियाँ कोसो, अनि रुपियाँ कोसो।
5 रुपियाँ दुइटा। रुपियाँ कोसा पनि बेच्थ्यौँ है। अनि 1 रुपियाँको कोसा पनि बेच्थ्यौँ कि हामीले पहिला त।
मैले हो त्यस्तैबाट पैसा धेरै बनाउँथेँ कि मम्मीले मलाई।
अनि उसले धेरै गराउँथ्यो नि। अनि फेरि उसलाई कस्तो हुन्थ्यो,
एक रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँको दुई कोसा पनि बेच्यो।
1 रुपियाँको दुईवटा कोसा पनि बेचेको हामीले, किनभने अझै कहिले त बिक्री हुन्थेन।
सानो हुन्थ्यो।
अनि धेरै थियो नि त हामीसँग केरा। अनि त्यो केराहरू मम्मीले यत्रो मोटो पनि हुन्थ्यो कहिले काँचो त, मुसे केरा धेरै जसो बिक्री हुन्थ्यो कि हाम्रो मुङ्रे कुरा त बेच्थेनौँ।
एकचोटि चोरेर खाएको त पेट
अनि एकचोटि केरा अनि कान्छीले भन्दै चाहिँ हामीले चोरेर, अनि मम्मीले अब बिचरा मम्मी हामी धेरै बहिनी, अनि त्यसपछि कापीहरू किन्ने यताउता गर्नलाई हामीले आफैले यस्तो गर्थ्यौँ। मम्मीले अरू ठुल्ठुलो पैसाहरू त ड्याडीले कमाएको पैसा मम्मीले अरू अरू काम गर्नुहुन्थ्यो, के के अरू अरू काम भन्दा पनि हाम्रो अलिक ठुलो दिदीहरूलाई पढाउनुहुन्थ्यो नि त। अनि हामीले सानो सानो घरको काम यस्तैले गर्थ्यौँ। अनि उसले केरा बेच्थे। अनि उसलाई फेरि कस्तो हुन्थ्यो भने धेरै बोक्न भारी बोक्न झ्याउ लाग्थ्यो कि। अनि म चाहिँ सानो सानो थिएँ, त्यही पनि मलाई कस्तो पैसा रहर लाग्थ्यो। अनि उसले यस्तो भन्थ्यो कि अनि गोरी यति बोक अनि तँलाई यति पैसा दिन्छु। अनि म रुन्थेँ कि, अनि धेरै जसो रोइ रोइ पनि बोक्थेँ। यस्तो थियो कि पहिला। अनि घट्ट जान्थ्यौँ
खाइरहने त केरा बेचेर।
केरा बेचेर बिस्कुट खाने, टेस्टी बिस्कुट भन्ने थियो कि एउटा टेस्टी बिस्कुट थियो नि, टेस्टी हो नि, तर 10 रुपियाँको पनि कति ठुलो आउँथ्यो नि, 10 रुपियाँको बिस्कुट पनि ठुलो आउँथ्यो नि।
हो, टेस्टी टेस्टी हो क्या।
अनि टेस्टी बिस्कुट किन्ने अनि त्यस्तो खाने गर्थ्यौँ। अनि हाम्रो बाबुले चाहिँ कहिले काहीँ थाहा पायो भने त भनिदिन्थ्यो, किनभने त्यो फेरि जति बाबु तँलाई यति पैसा दिन्छु भनेर भन्दा पनि अनि ल ल भन्ने, अनि यताबाट पैसा पनि खाइहाल्यो। अनि मम्मीसँग पनि मम्मीले यस्तो गरेको थियो दिदीहरूले भनेर भनिदिने कि। अनि त्यस्तो गर्थ्यो,
10 रुपियाँ त्यसलाई दिन्थेँ, नास्ता खान दिन्थेँ म त, त्यो याद आउँछ।
यस्तो रमाइलो हुन्थ्यो कि। अनि हामी चाहिँ बगरेबारीको तल आइसक्यौँ। यो बगरेबारी भन्छौँ कि यो कसको रे हाम्रो पहिला
ठ्याक्कै कहाँ पुग्नु भने बल खेल्ने फिल्डमा त उत्तिसको पुग्ने त्यो
नगर धेरै।
हामी बल खेल्ने फिल्ड
ए मलाई यहाँ के थाहा छ, त्यो मैले दिनमा चारचोटि हिँडेको बाटो थियो।
दिनमा चारचोटि अनि सबै गइहाल्यौँ त। अनि यो कान्छी
ऊ पनि गर्नु न, के अरे के अरे के भन्छ अरे, पाइता के पाइता।
अनि यहाँ यसरी आगो लागेको छ कि, तर यहाँ हरियो छ त्यही पनि। ए हरियोमा पनि कस्तो आगो लागेको नि, हेर्नु न यहाँ आगो लागेछ। साथीहरू म तपाईँलाई एउटा कुरा बनाऊँ, के कुरा भन न हिरा, म बनाउँदिनँ के। अनि हिराले यस्तो डरा के, लक्ष्मीजीलाई थाहा हुन्छ यो कुरा चाहिँ। म लास्टै खुट्टा यो चप्पल उ भयो के, अनि चप्पल यस्तो बिजाउने भयो के चप्पल। अहिलेसम्म रमाइलो कुरा गऱ्यौँ अनि कान्छीलाई सम्झाउँदै थिएँ। अहिले यो केही पनि यहाँ यो बाटोको केही पनि मेमोरी छैन नि त, अलिक तलतिर गएपछि थाहा हुन्छ त्यहाँ कस्तो कस्तो गर्थ्यौँ। धेरै छ यस्तो मेमोरिजहरू त। हामी बहिनीहरू अझै यस्तो भिडियो कलमा भन्दा पनि हामी चाहिँ यस्तो सँगै भएको बेलामा चाहिँ धेरै गर्छौँ। अनि मलाई त म अलिक छिटो गएको नि त सुर्खेततिर, अनि म ठ्याक्कै कुरा त्यही केही कुराहरू बिर्सिहाल्छु क्या मैले, अनि ठ्याक्क बिर्सिहाल्छु। अनि कान्छी अलिक पछि गएको नि त, धेरै वर्ष छैन कान्छी गएको, अनि उसलाई सबै कुरा याद हुन्छ नि त। अनि त्यो भएर चाहिँ कान्छीले सम्झ। अनि त्यसपछि हामी त्यस्तो कुरा गर्छौँ। कान्छी हामी कहाँ आइसक्यौँ थाहा छ? ट्याङ्की।
थाहै थिएन तँलाई।
अनि सुन्नु न, अनि पहिला एउटा यहाँ ट्याङ्कीको मेमोरिज के छ भनेपछि ट्याङ्की चाहिँ यस्तो भन्थ्यो नि, ट्याङ्कीको ओह्रालो भनेर यो थियो भने हामीलाई सर्टकट बाटो चाहिन्थ्यो नि त। अनि यो बाटो पनि रोड त थियो, हामी यताबाट नजाऊँ, पर कुकुर टोक्छ, त्यो रत्नागर कुकुर टोक्छ, यहीँबाट जाने।
कहाँबाट? यहाँ त कहाँ जाने त नि? छैन
यहाँबाट तलै जाऊँ,
यहाँ पनि त कुकुर होला त।
उताबाट नगएको के। अनि यहाँ चाहिँ ट्याङ्कीको के छ भनेपछि, अनि एकचोटि चाहिँ मलाई पुलिस भनेपछि किन डर लाग्छ, किनभने म माओवादीको पालामा जन्मेको हो नि त, 60 साल हुँदै। अनि त्यसपछि आज तपाईँहरूलाई थाहा भयो कि म 60 सालमा जन्मेको भनेर। अनि त्यतिखेर नि पुलिस डर लाग्थ्यो। अनि स्कुलदेखि आउँदाखेरि चाहिँ हाम्रो साथीहरू थियो कि, त्यो गाउँको साथीहरू एकदम मिल्ने साथीहरू। अनि कान्छी त पनि थिएछ हिरा, त्यो मेरो खुट्टो मर्क्या बेला चोर पुलिस कान्छी थिए, अनि यो थिइनँ।
कति म थाहा भएन।
अनि म यस्तो चोर पुलिस खेलौँ भन्यौँ नि। अनि त्यसपछि यस्तो
त्यो कहिले खुट्टो मड्क्यो? ए कान्छीको खुट्टो मड्क्यो होइन?
मेरो हो नि त, यहाँ मर्केको थियो त,
कहाँ कहिले मड्क्यो तेरो खुट्टो?
कान्छीलाई सोध कहिले अरे।
पुलिस आयो, पुलिस आयो, पुलिस आयो भनिदिएर भागेर मर्क्या उठ्यो।
अनि चोर पुलिस खेल्यौँ भने म पुलिस भएँ, अनि उनीहरू चाहिँ चोरा छोरा भनेर भाग्यो। अनि मेरो खुट्टा चाहिँ म पनि म पुलिस बाहिरबाट आएँ क्या भन्दै भाग्ने, अनि उनीहरू चाहिँ म पुलिस भन्दै भाग्ने। अनि त्यसरी चाहिँ खुट्टा मर्केको थियो मेरो। अनि यो एभोकाडोको बुट्टा होइन, फल्छ नि यहीँबाट त लगेको, मैले काठमाडौँ लगेर खाएन कि एउटा पनि।
फल्छ
तर
कसरी लग्यो?
भिनाजुले खाने भनेर ल्याउनु भएको थियो अरे, मगाउनु भएको थियो अरे, कति 1 केजी 2 केजी किनेर एभोकाडो खै थाहा भएन, महँगै होला।
कति केजी?
अनि यो एभोकाडो हो कि पहिला हामी उसको घरमा आयौँ कि अँ छ तर फलेकै छैन।
हाम्रो घरै पनि छ होइन एभोकाडो तल?
हामी चाहिँ धीरेन्द्रको घर आइपुग्यौँ। यहाँ कुकुर छ र कान्छी, यहाँ कुकुर छ र यहाँ टोक्न त टोक्दैन नि यसले, कस्तो चिसो मन भएको क्या कान्छीलाई भनेको।
मान्छे भन्ने मलाई कुकुर भन्ने नि यति डर लाग्छ यार।
अनि चाहिँ यति डर, अनि चाहिँ कुकुरको कुरा गर्नु छ भने कस्तो थियो भने चाहिँ अलि माथिको कुरा हो त्यो। अनि एकचोटि चाहिँ कुकुर, अनि म चाहिँ रिसाएर माथि के भने अरे,
भन्थ्यो बिन्ती नमस्ते मलाई नटोक्नु।
अनि म चाहिँ अनि माथि घरदेखि रिसाएर आएको थिएँ। अनि एकदम पुरा जुम्नी जस्तो कुकुर थियो क्या। अनि माथि थियो जङ्गल पनि थियो। अनि आएर यसो हँ गरेर कालो कुकुर थियो। अनि बसेर चाहिँ मलाई यति डर लाग्यो, बिन्ती नमस्ते मलाई नटोक भने। अनि त्यो कुकुर त आफै टोक्न छोडेर यस्तो टल्ल परेर हेरेपछि यस्तै रमाइलो टोल बन्यो।
गोरी हाम्रो मकै लगाइसक्यो।
अँ अस्ति लाग्यो त यहाँ उम्रिसकेको छन् कि मकै, हेर्नु न।
ए यहाँ त उम्रिसक्यो नि त।
तर यो यहाँ त उम्रिने नि, यहाँ त सिमी रहेछ नि, फल नलागेको रहेछन्
यो होइन कि त्यो के बारीमा
बारी।
ए
ए मकै पनि लाउँदै हुनुहुँदो रहेछ यहाँ त।
होइन मकै लगाइसक्यो नि त्यहाँ।
यताको मकै नलगाएको हो यो,
अहिले कहिले लाउला नि त अनि मकै यो?
लगाइहाल्छ नि। अँ भर्खर त जेठको महिना छ, ऊ त्यहाँ पर लामखाली खालको। अनि त्यहाँ चाहिँ एकदम धेरै मेमोरिज हुन्थ्यो, किनभने मलाई झ्याप्प दिमागमा के आयो, त्यो पिपलको बुट्टा थियो। अनि आजभोलि त रोड आयो नि, त्यहाँ हामी पहिले जस्तो गोट्टा सट्टा खेल्ने गर्थ्यौँ नि त्यहाँ, अनि गोट्टाहरू खेल्थ्यौँ। अनि के भयो अरे,
मलाई यस्तो यस्तो हो क्या, एकजना मान्छेले कान्छी भन्दा
केरा देऊ न नानी, केरा देऊ न नानी अरे।
ए
हेर आफूलाई यति सुन्न सुन्न म भन्छु, म सुन्न म भन्छु, हेर आफूलाई कस्तो त्यतिखेर अति घाम थियो होइन, एक डोको थियो क्या, अनि एक डोको केरा बोकेर लगेर गएको थिएँ।
ए यस्तो रहेछ कि एउटा यति
त्यहाँ त्यो यति यत्रो भइथ्यो क्या पाउने
बिचरा डेलिभरी मान्छेलाई नि अब बिचरा उसले केरा लगेर गएको, खान मन लाग्यो होला।
नानी अझ के भने नानी मलाई पैसा दिनु, मलाई यसो भने एक दर्जन दियो भने लैजानु गर्नु हेरेर लैजानु भने होइन, गर्ने अनि नानी पैसा छैन पैसा दिनु हुन्न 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 किन
अनि
मम्मीले गाली गर्नु भन्नु भन्नुभएको।
मैले अनि पछि मम्मीले गाली गर्नुहुन्छ भने पहिला होइन, पहिला खासै अब बोल्दैन थियो नि त, मम्मीले गाली गर्नुहुन्छ भने मैले त्यसपछि हुँदैन हुँदैन म दिन्न, कहाँ उधारो दिन्छु भन्यो, दिन्न भने पछि अन्डर अरू पनि भन्यो त्यो त भन्ने होइन।
अनि त्यसै यस्तो भन्ने अरे कि, अनि ठिक्कै भएको तँलाई कसले पाउने हो भनेको थियो त भनेर, अब ठिक्कै भएको तँलाई कसले पाउने हो भनेको थियो त भनेर अब यिनी भन्यो अरे कि यसले।
नगर
मेरो पुटा यस्तो भयो। अनि यस्तो भन्दा यति फटा थियो नि त, तर फेरि अलिकति फटाइ थियो कि यो बिचरा हाम्रै गाउँको एकजना उसलाई हो कि।
हो त यार, यस्तो त्यत्रो आफूलाई कति गाह्रो भएर हिँडिरहेको है, त्यत्रो घाम
अब फेरि यस्तो हुन्थ्यो नि त, तर आजभोलि त्यस्तो घाम छ जस्तो लाग्दैन हुन पनि त, यस्तो भयो रोड सोड आएर पनि होला। अनि पहिला चाहिँ लास्टै घाम हुन त यस्तो भएर हामी ठुलो भयौँ नि आजभोलि। अनि पहिला चाहिँ यस्तो थियो नि त सानो, अब आजभोलिको आइस र सुसाङ जस्तै हो कि हामी पहिलाको, भारी ठुलो बोकाइदिनु थियो मम्मीले। अनि हाम्रो अझै म चाहिँ यस्तो गर्थेँ कि सबै कापी किताब ठुलो झोला हुन्थ्यो, अनि सबै नोटहरू पनि रफहरू पनि लगेर जान्थ्यौँ। कान्छी एकचोटि ए यहाँको खै ट्रान्समिटर,
कहाँ पो लग्यो भने थाहा छैन।
यहाँको यो ट्रान्समिटरमा कस्तो भन्थेँ अरे मैले, यहाँ त करेन्ट होइन, यहाँ के कराउँथ्यो नि, अनि यस्तरी भगाउँथ्यो कि यिनीहरूलाई डरमा।
होइन कि आवाज आउँथ्यो यहाँ, आवाज आउँथ्यो नि यहाँ, बाटो त बन्द छ त।
तर यहाँ चाहिँ बाटो बन्द रहेछ कि। आज हामी यो चोरी बाटो आएको, यो अर्कैको बारी हुँदै हिँड्न दिनुहुन्न कि, यहाँ हाम्रो पुसाइँ बाटो हो। अनि कस्तो रिङ्गटा लागेको छ नि, छिटो छिटो हिँड। अब
यता सुन्न, अहिले त ऐसलो त गइगयो नि त है।
खाने होइन नि, आज औँसीलो खाने मन लाग्दैन थाहा छैन।
चुप लाग्न, खानु मन मैले हिजो हेरेँ एउटा हो कि दुईवटा भेटाएँ मैले खाएँ कि, त्यो पनि सुनेको चाम्रेको।
अब किरा लाग्ने बेला भइसक्यो होइन, अब किरा लाग्ने बेला भइसक्यो।
ए कुरो लाग्यो यार त गोरी।
छिटो छिटो घरि गएर गरौँ न, साथीलाई कति झ्याउ लाग्यो होला एक्लै होइन। अनि त्यही भएर हामी छिटो आएको कि। अहिले खासै आउनुपर्ने काम पनि थिएन नि, अब झ्याउ लाग्छ माथि बस्न खासै ठिक लाग्दैन कि। अनि माथि बस्यो भने कस्तो हुन्छ भनेपछि अनि त्यो कुरा गर्ने उस पनि हुँदैन, अनि सबै बसेर कुरा गरौँ जस्तो पनि हुँदैन, केही पनि हुँदैन। अनि ठ्याक्क आफ्नो तल घरमा आयो। अनि आज चाहिँ 3 बहिनी हुन्छ, अनि सबैलाई भिडियो कल गर्छौँ हामी पछि।
यताबाट
कता हो
बारीमा हिँडेको नि त।
पूजाकै घरबाट जाने,
त्यता नजाउँ कहाँ अझ रोड आएर नि त अझै।
त्यहाँबाट छिटो होला नभए। ऊ त्यो
जानु जानु त्यहाँबाट, त्यहाँ पनि भलो गर्छ नि त।
त्यहाँ यहाँ पूजाको घरमा नि भलो गर्छन् कि।
कोही पूजा छ
पूजाको भाउजू हुनुहुन्छ त।
नै, पूजा भाउजू त नै पूजा।
अब सबै भगवान्, पूजा त गइसक्यो होला सुर्खेत। हामी चाहिँ पानी पर्नु लाग्यो क्या, ऐसेलु खान्थ्यौँ पहिला।
मेरो यार बत्ती आयो थाहा भइस् चार्ज
चार्ज के हुँदैन, आइहाल्छ।
खोइ आएको छैन शान्ति भन्थ्यो, मेरो मोबाइलमा चार्जै छैन भन्नुहुन्थ्यो। अनि
साल दिदीहरूको मोबाइलमा त चार्ज नभए पनि के हुँदैन, हाम्रो मोबाइलमा त चार्ज। ब्याकअप किन के एउटा,
मैले ब्याकअप सुकेर राखेको छु त।
अनि त्यो त सानो ब्याकअप हो, त्यो सानो मोबाइल। अब
जा छोडिदिउ,
यति अप्ठ्यारो छ नि यहाँ बाटो।
हात छोड्थ्यो छोड्थ्यो भन्छु म।
अघि छोडिसकेपछि छोडिदिउँ मान्छे। हिराले पहिला पहिला बहुत पिट्थ्यो कि हामी। अहिले बाबा यस्तो पिट्थ्यो। अहिले पानी पर्नु थाल्यो।
अनि मलाई चाहिँ कहिले पिट्नु निवास आएर गोर्ला अच्चल पिट्नु
मैले निवासलाई त पिट्थेँ, कति पिट्थेँ त।
निवासलाई पिट्यो। अनि के भन्थ्यो हाम्रो बाबुले, पक्न ठुलो मात्रै भएछ तँलाई नकाटी भन्थ्यो।
अँ एक जायो त्यो पर मलाई त्यही भनेको छ है।
ऊ पर हो कि उचाली उचाली पिटेको।
म ठुलो यति पिटेँ यति पिटेँ, ए सास्ती हुने गरी पिटेँ भने के भन्यो अहिले रोक, अहिले पिट
अनि यस्तो नराम्रोसँग पिट्थ्यो नि त बिचरा, यस्तो दुख्थ्यो कि कुरो यस्तो के यस्तो गरेर पिट्यो।
अहिले पिट्न पिट तर ठुलो भएपछि आँसुले काट्छु भने
अनि हो त्यसरी भन्यो कि। अनि बिचरा यस्तो डर लाग्थ्यो। अनि
मलाई यति याद आउँछ यार, त्यो यही उयो पर हो क्या।
ऊ यहाँनिर पर होइन, बगडेबारीको तलतिर हो, निलो हुने गरेर पिट्यो।
त्यही त अब
अनि कस्तो भनेपछि अनि घरबाट यहाँदेखि माथि जान हामीलाई लगभग हामी सानो हुँदा 45 मिनटसम्म लाग्थ्यो कि। हामी चाहिँ एकै घन्टा लाग्थ्यो।
एक घन्टा भन्न यार
हामी चाहिँ यहाँ मम्मीले 9 बजेसम्म जान दिनुहुन्थेन कि। अनि कहिले 9:15 9:20 भइहाल्थ्यो नि त, किनभने हामी त कहिले काहीँ 9:30सम्म पनि हिँड्यौँ नि, किनभने काम गर्नु पर्थ्यो
मम्मीलाई
अनि त्यो नौसुराको उतापट्टि त्यो चोर्चीबाट हिँडेको ठाउँ
त्यहाँ गर्नु। अनि उनीहरूले चाहिँ के गर्थ्यो भने थोरै खाना खान्थे। अनि त्यसपछि कपीहरू पनि किताबहरू पनि थोरै लग्थे नि। अनि मैले चाहिँ त्यो पढाइ हुने पनि लगेछ, नहुने पनि लगेछ, यति ठुलो हुन्थ्यो कि। अनि मैले यस्तो कन्दै कन्दै भात पनि धेरै खाएँ, अगाडि बुढी पनि ठुलो हुने, पछाडि पनि धौ भएपछि त मलाई
छुट्टै हुन्थ्यो, चुम्की छुट्टै हुन्थ्यो, पानीको बोतल छुट्टै हुन्थ्यो,
के ठुलो हुन्थ्यो अरे?
चक्का हुन्थ्यो, गोटा हुन्थ्यो, चुम्की हुन्थ्यो साइडमा, अनि सबै।
हो त्यस्तो बोक्थ्यो क्या, सबै बोक्थ्यो क्या। मलाई खेल्न मन लाग्थ्यो, पढ्न मन लाग्थ्यो, सबै हुन्थ्यो नि त। अनि सबै कुरा हुन्थ्यो के
नोट कपी पनि लैजान्थ्यो।
नोट कपी, रफ कपी अनि बुकहरू सबै लग्थेँ। क्या। त्यो नलगेसम्म मलाई चित्तै बुझ्थेन। अनि मलाई त हुन्थ्यो तल बजाइ हुनुहुन्छ।
पानी पर्ला छिटो उठाउनु न ल,
बिसुन भिजायो पानीले अब।
पानीको छिटो परिसक्यो अब छैन।
अनि यो घरमा चाहिँ अस्ति भर्खरै बिहे भएको थियो, अनि म आउन पाइनँ, त्यही पनि।
बजे नमस्ते।
बजै नमस्ते। हेर्नु न यहाँ हाम्रो बजै हुनुहुन्छ। अनि
म चाहिँ हिजो अस्ति आएको।
सँगसँगै आएको, हामी अस्ति नै आएको। सन्चै हुनुहुन्छ? भिडियो बनाउँदै बनाउँदै आएको छु। अब चाहिँ यहाँ पनि हजुर हामी अस्ति आएको।
तिमीहरू कहिले आइथ्यौ? कहिले आइथ्यौ, कहिले जाने हौ?
अब म त भोलि जान्छु, यो पछि 14-15 गतेतिर जान्छु।
कहाँ बस्ने?
म उहीँ काठमाडौँ जान्छु होला।
म त कैलाली धनगढी। ल गइमै बजे अहिले।
एक्लै हुनुहुन्छ, आउनु भएन आन्टीहरू? ए यहाँ पूजाको घर हो यो, यहाँ पूजाको सबै फोटोहरू छ। यो पूजा हेर, पूजा तेरो घरमा आयो त भिडियो सबै हेरेछ है। हेर त अस्ति भर्खरै पूजाले भिडियो हेर्छ त नि।
ऊ यहाँ गएर पूजालाई हेर भन्छ।
पूजाको भाउजूले नि हेर्नु होला हजुरको घरमा आएको छु म।
ऊ त्यहाँ हेर्नु कति
फुल अनि यो फुलहरू चोरेर लग्थ्यौँ कि हामीले पहिला पहिला। यहाँ चाहिँ यत्रो ठुलो मनको ओखर छ। अनि ओखर खाने सिजनमा कसैले ओखर खान मन लाग्यो भने दाँते ओखर मलाई भन्नु होला, म यहाँबाट किनेर ल्याइदिन्छु। किनेर त फेरि हाम्रो घर चाहिँ ऊ तल छ क्या, त्यहाँ तल छ। अब हामी 5 मिनटमा पुग्छौँ होला सायद। हाम्रो दिदी बाहिरै बस्नुभयो, सुत्नुभएछ, साली त सुत्नुभएछ। कस्तो धौ हुन्छ यहाँबाट हिँड्न। अनि पहिला मैले यस्तो गर्थेँ कि, अनि केही खानेकुराहरू अथवा केही हुन्छ नि यस्तो लिन पठाउने। अनि कान्छीलाई वनमा के बाँदर कुर्न पठायो भने,
नै त्यो रोड
अनि बाँदरहरू मम्मीले कुर्न पठाउनु थियो, हाम्रोमा बाँदर आउँथ्यो। अनि कान्छीलाई मैले के गर्ने, अनि बाबु जा मकै लिएर आइज भन्ने।
तिनकालतिर जाने रोड क्या
कान्छी मैले तँलाई के मकै लिएर आइज भन्ने होइन, मकै लिन बिच बाटोमा पुग्यो भने अनि दम्सी आयो बाँदर आयो भनेर उसलाई तर्स।
एकचोटि त यस्तो सासु लाग्थ्यो मेरो यसले, म बिचैमा गएर भर्खर भाँचेको थिएँ, अनि दसिया भन्ने चिच्चाउँदै भागेको त्यहाँबाट म यसले भनै मान्दैन पछि।
अनि म फेरि अलिक फटाएको थिएँ कि,
मम्मीले मकै पनि खानु नदिने।
अनि मम्मीले मकै खान दिनुहुन्थेन। अनि फेरि म चाहिँ कस्तो भनेपछि भर्खर भर्खर त्यो दुध पसेको हुन्छ नि मकैमा, यस्तो खान्थेँ कि कुरै छोडिदिनु साथीहरू नि, बहुत मन पर्थ्यो। अनि बन्दा त्यस्तै खान्थेँ।
उ त्यो यो रोडकै कहाँसम्म गयो भने
रोड तिनखालीसम्म पुग्यो, रोड चाहिँ पुग्यो। हाम्रो घर चाहिँ यहाँ तल हो। हिरा एउटा घर देखाउँ न।
आइज टाइगर आ, टाइगर
हाम्रो कुकुर पनि आयो माथिबाट, टाइगर। हामीलाई यस्तो चाहिँ हामी बोलेको सुन्यो भने कुकुरहरू पनि आइहाल्छ कि।
टाइगर हेर गोरी हेर, मलाई हिजो कस्तो भयो भने चाहिँ हेर, त्यहाँबाट फोन गर्दै आएर म चैतसँग फोन गर्दै आइरहेको थिएँ, त्यहाँ माथिबाट हाम्रो कुकुरलाई रामी कुकुरलाई देखेँ म त आज मलाई टोक्छ डर लाग्यो।
हामी हाम्रो कुकुरदेखि हामी नै डराउँछौँ भने चाहिँ अरू हाम्रो त्यो यताउताको मान्छेहरू कति डराउनुहुन्छ होला।
त्यसपछि हेर, त्यसपछि के भने ए रामी आइज यहाँ आ भने होइन, त्यो चाहिँ आइज आइज भने त एक्कासी दौडी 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 आइगयो हेर। त्यसपछि मलाई त डर लाग्यो, त्यसपछि आ यहाँ यहाँ केही नगर यहाँ आइज आइज भने त्यसलाई चलाउ बिस्तारै पर्दै फोन
यहाँ पनि काफल हुन लागेको छ नि। पहिला यो काफललाई यति सानो थियो नि, यो काफल हामी समाएर हिँड्थ्यौँ। काट्यो फोन।
फेरि कति घन्टा पछि गर्दैन र एक घन्टा।
ए
अनि त्यसपछि अनि गरे आइज यहाँ आइज आइज, के भयो कान्छी किन नेट गयो फोन
नेट गयो।
नेट गयो कि फोन आयो?
काटिस् कि अहिले फोन आएर काटिस् कि नेट गयो तेरो अहिले?
अबे अबे यस्तो बाटो छ नि, हामी चाहिँ आइपुग्यौँ।
विचार गर है कान्छी, विचार गर है कान्छी, फेरि मेरो मोबाइल पनि फेरि बाहने फेरि मेरो मोबाइल छोडेर तेरो मोबाइल लग्नु नपरोस् नि, विचार गर।
यो चाहिँ पूजाको घरदेखि हामी
फेरि मोबाइल पायो भने ढुक्क नसुन्दै फेरि
कस्तो धौ छ के, कस्तो धौ छ नि, यो काँडाहरू लागेछ।
मोबाइल फेरि साथ साथ हुनसक्छ नि,
मोबाइल साट्ने कुरा हुँदैछ किनभने कान्छीले कोहीसँग फोन गर्छ कि भनेर हामीले हाम्रो दिदीले रिसाउनु भएको छ।
मोबाइल साट्ने
के गर्दैन हौ, अलि छिटो आऊ।
नै लोटे क्या मोबाइल साट्ने फेरि कान्छी नम्बर साट्ने होला
अनि कस्तो यो गलाइसक्यो, अनि यहाँ यो गलाइसक्यो कि हेर्नु न साथीहरू।
हो त नि, त्यस्तो के कुरा गर्ने हो र नि।
अनि हामी चाहिँ अब ठ्याक्क हाम्रो घर पुगिसक्यौँ भन्ने भनौँ।
फोन आएर सट्ट फोन काटेर नेट
हाम्रो पहिला यो चाहिँ हामी सानो हुँदा यहाँ आउनु त आइसक्यो रोडहरू, यस्तो दामी देखिन्छ। हाम्रो यहाँ ठुलो गडा यता बन्दाहरू छ, त्यहाँ सबै छ। अनि यो चाहिँ घर हो।
आन्टी डाटा आयो खोले अनि नेटै चलेन अहिले।
ल आऊ आऊ, क्या होला, नगर झगडा नगर, यहाँ रमाइलो रमाइलो कुरा भएको बेलामा आऊ।
आऊ आऊ रामु आऊ, ए रामु यसको नाम टाइगर।
हेर्नु नि यस्तो बाटोहरू, आ my God, बाटोहरू कस्तो धौ छ कि। ल छिटो आऊ, मेरो खुट्टाहरू त लास्ट भयो नि साथीहरू, कस्तो भएछ कि।
मेरो मोबाइल मेरो के चार्जर लगेर गइजानुपर्छ, चार्जै छैन, ब्याकअपमा 0% बनाएर राखेँ।
निवासले चार्जर लगाएर राख्न कस्तो चार्ज छैन होला फेरि,
चार्ज लगा। अनि हामी ठ्याक्क आयौँ, हामी यताबाट आउँदा पनि आउँथ्यौँ आउन त, तर चाहिँ हामी यताबाट नआएर हामी यताबाट आयौँ के, किनभने पर कुकुर टोक्छ नि त।
चार्जर नै त टाइप सी त होला त, ब्याकअप पनि चार्जर लगाउन
अनि त्यही भएर अब चाहिँ हामी हाम्रो धनमा दिदीको यो लसुनहरू छ, यति धेरै छ नि। अनि दिदी त्यहाँ सुत्नुभएको छ, अनि बाख्राहरू छ धनमा दिदीको। अनि हामी आइपुग्यौँ, फाइनल्ली घर आइपुग्यौँ।
यस्तो हो के
दिदी यहाँ सुत्नुभएको छ, दिदीलाई टाउको दुख्छ नि त।
लिएर चार्जर लगाइदिनु।
दिदी दिदी हामी आयौँ।
अघि नै दुईजना माथि थाहा पाउनु भएको थियो।
दिदीले फेरि अब
ए
ठारखुट्टा लगाउने।
थाराखुट्टा नि हुन्छ दिदी, छैन हाम्रोमा थाराखुट्टा हुन्छ।
हेर्नु सालदिदीलाई हामीले यस्तो ल्याएको छौँ, हेर्नु है खानेकुरा। ल हेर्नु दिदी, यो उता नराखौँ यहाँ राखौँ होइन।
ल
एउटा यो ल निकाल्न आउनु त झोलाबाट छिटो।
त आफै निकाल्न
अनि म यो भिडियोबाट मिल्दैन त, छिटो आन। अनि यो चाहिँ पकौडी आन यता छिटो आन यही। अनि यो चाहिँ अनि कुरमुरे निकाल्न झोलामा छ त। अनि यो चाहिँ कुरमुरे म भोलि लिएर आउँछु, म भोलि लिएर आउँछु।
अब भोलि लिएर आउँछु है भोलि। अब यो बन्द हो कि बन्दा किन ल्याउँछ, त्यहीँ त थियो बन्दा।
यो चाहिँ आरु पोखराको उस रुख हो। अनि यहाँ चाहिँ यो बन्दा चाहिँ हामीले बन्दा यहीँ रहेछ नि, तर हामीले माथिबाट ल्यायौँ।
चाउमिन सायद मम्मीले केही भएन भने
मलाई धौ बनाउने त बन्दा यो छ, बन्दा ल्यायौँ हामीले। अनि यो चाहिँ चाउमिन, अनि चाउमिन।
चाउमिन त छैन कि यति त के के जस्तो
अनि अर्को के खानेकुरा हालेको थिएँ त मैले, फ्रुटी बाहिर ब्यागमा छ।
कता
यस्तो रातो भयो कि फेसहरू, एउटा थम्लेट बनाउनु हुन्छ। अनि खै फ्रुटी, अनि हामीले चाहिँ एउटा फ्रुटी, अनि एउटा फ्रुटी अनि सानो मात्रै लिएर आइदिएको त मैले।
रोटी एउटा त ल्याएर कति साबुन दिदी कोबाट भाँडा धुने साबुन ल्याएनौँ थिएन
अनि यो चाहिँ साबुन दिदीलाई चाहिन्छ भनेर।
बत्ती आएको छैन, मुवा छिटो बत्ती आएन
अनि बत्ती आएको छैन अझै, ला नि मोबाइलमा चार्जै छैन हाम्रो। ल यहाँ एउटा, अनि चाहिँ अनि यहाँ चाहिँ ससहरू पनि छ, यसमा ससहरू पनि ल्याएको छौँ नि त हामीले।
दिदी, मलाई पनि चार्ज सब सक्दियो थाहा पाएँ मैले।
अनि यो यहाँ राखौँ।
त्यहीँ पौडी खाएर
अनि ल चाहिँ एउटा एकछिन राखौँ न, तल थम्नेल बनाऊँ कि एउटा सबै। ल हेर है हिरा साललाई पनि देखा,
अलि पर एकछिन एकछिन
आन्टी त।
फोन देखायो त्यो कान्छीको, कान्छीलाई पनि फोन। बाई बाई साथीहरू, अब चाहिँ अर्को भिडियोमा भेटौँला। हामीले अर्को भिडियो घरमै हुँदाखेरि अर्को भिडियो ल्यायौँ भने। हाम्रो यो घर छ बार्दलीवाला घर छ हाम्रो, बार्दलीवाला घर भनेपछि याद आयो,
ल ल
बार्दलीवाला घर भनेपछि याद आयो।
बादल।
यस्तो यो मलाई खान मलाई म खाँदिनँ कि सल्लाह
कोही गाह्रो
Bye bye.